हामी कुनै पार्टीका मान्छे होइनौँ, हामी कुनै पार्टीका झोले होइनौँ, हामी कसैले दिएको दुई चार पिस मासु खाएर आएका मान्छे पनि होइनौँ। तपाईँहरूलाई ब्याङ्कले, वित्तीय संस्थाले, लघुवित्तले फोन गरेर हैरान गरेको छ। ब्याङ्कको ऋण तिर्नु पर्दैन खाएपछि भन्छन्, खाएपछि तिर्नुपर्छ, तर 7 रुपियाँमा लिएको ब्याजलाई 19 रुपियाँ बनाउने त्यो ब्याङ्कलाई बाँकी राख्नु हुँदैन मात्रै भने हामीहरूले। राज्य चलाउनेको अकर्मण्यताले नेपाली जनताले आज मर्नु परेको, घरबार विहीन हुनु परेको। तपाईँले खाएको ऋण, गरेको व्यापार, लागेको घाटा र कुन ब्याङ्कबाट लिनुभएको, ती सबै चिजहरू हामीलाई चाहिन्छ। यो तपाईँहरूको लागि हो। नेपालीले आत्महत्या गर्नु हुँदैन, आत्मदाह गर्नु हुँदैन। जसको कारणले गर्छ त्यो मर्नुपर्छ, तपाईँ हामी मर्नु हुँदैन साथी हो। हामी कसको कारणले मर्दैछौँ? ब्याङ्कसँग त हामीले ऋण खायौँ, हामीहरूले जग्गा जमिन धितो राखेर खायौँ, हाम्रो 10 करोड पर्ने जग्गा राखेर 1 करोड खायौँ, उसले लिलामी गर्दा 10 करोडको जग्गा लिलामी गरिदिन्छ। त्यो पीडा कसले हेर्ने? तपाईँ हामीले गरेको व्यापार सधैँ घाटा जान्छ, ब्याङ्क मात्रै मुनाफा जान्छ। यो आवाज कसले बोल्दिने? हाम्रो आन्दोलन बम बोकेर बारुद बोकेर होइन, हाम्रो आन्दोलन यही मञ्चबाट हुन्छ। हामीले एउटा दस्ता निकाल्यौँ कालो मोसो भन्ने, हामीले टी सर्ट मात्रै लगाएका थियौँ, आज त्यो कालो मोसोको दस्ताले यो राज्य हल्लिएको छ। यहाँ राजादेखि प्रशासन सबै हाँसेर बाँच्नु पर्यो, यहाँ पार्टी र जातभन्दा माथि मान्छे उठ्नु पर्यो। तपाईँहरूको लागि हामी चोट खान रेडी भएका मान्छे हौँ, तर आज हाम्रो आवाज सुन्न तपाईँहरूको यो भिड किन कम भयो भनेर म आफैलाई प्रश्न गर्दैछु। हामी किन यस्तो कन्जुसाइ गर्दैछौँ? आज व्यापार व्यापार जस्तो छैन। आज कुनै पनि उद्योग धन्दा कल कारखाना सबै धराशायी छ। मात्र फस्टाएको छ भने तपाईँलाई ब्याङ्क, वित्तीय संस्था मात्रै फस्टाउँछ। हामीहरूलाई लगानी गरेको हाम्रो लगानी उठ्दैन, उनीहरूले हाम्रो लगानी गरे बापत अरबौँ अरबको मुनाफा कमाउँछ। यी सबै कुराहरू हामीले मेचीदेखि दियो बालेर महाकालीसम्म पुग्दै गर्दा हामीले काठमाडौँलाई पनि झकझकाउन पुगेका थियौँ। आज 8 गते, चैत 8 गते यस बेलबारीमा आज हामीले कार्यक्रम गर्दैछौँ र यही चैत 10 गते शुक्रबार दिनको 1 बजे विराटनगरको महेन्द्र चोकमा कार्यक्रम सञ्चालन भइरहेछ र त्यसमा तपाईँलाई हाम्रो हेल्प डेस्कको पनि हामीहरूले चाहिँ त्यो दिनदेखि विधिवत सुरुवात गर्दैछौँ। त्यो हेल्प डेस्क भनेको तपाईँहरूलाई ब्याङ्कले, वित्तीय संस्थाले, लघुवित्तले फोन गरेर हैरान गरेको छ। हामीले धेरै ब्याङ्कहरूलाई परामर्श गर्दैछौँ, सर अहिले मान्छेसँग पैसा छैन, तपाईँ धेरै फोन नगर्नुहोस्, भोलि झुन्डेर मऱ्यो भने जिम्मा कसले लिन्छ भनेर हामी फोन गरिरहेछौँ। आज मात्रै पनि मैले यही बेलबारीका साथीहरू, सुन्दर हरिजाका साथीहरूको 10-15 जनाको मैले ब्याङ्कमा फोन गरिदिएको छु। तर तपाईँहरूको पीडा त्यो हेल्प डेस्कले लेख्नुपर्ने हुन्छ। तपाईँहरूले 10 गते दिउँसो 1 बजे आएर आफ्नो त्यो हेल्प डेस्कमा तपाईँले खाएको ऋण, गरेको व्यापार, लागेको घाटा र कुन ब्याङ्कबाट लिनुभएको, ती सबै चिजहरू हामीलाई चाहिन्छ। यो तपाईँहरूको लागि हो। हामी आज नेपाली मर्नु हुँदैन, नेपालीले आत्महत्या गर्नु हुँदैन, आत्मदाह गर्नु हुँदैन। जसको कारणले गर्छ त्यो मर्नुपर्छ, तपाईँ हामी मर्नु हुँदैन साथी हो। हामी कसको कारणले मर्दैछौँ? हेर्नुहोस्, आज यो मैले धन्यवाद दिनै पर्छ, यहाँ बेलबारीमा हाम्रो खेम गौतमजीले एक्लो अहोरात्र खटेर यत्रो कार्यक्रम गर्नुभयो, तर तपाईँहरू किन कन्जुसाइ भइदिनु भयो, मान्छे किन नआइदिनु भएन? उहाँले माइकिङ पनि गर्नै भएको थियो। सबैजना तपाईँ र हाम्रो पीडा एउटै पीडा हो। तपाईँ हामी जबसम्म मुठी बन्न सक्दैनौँ तबसम्म तपाईँ र हामीलाई सबैले हेपेको हेपै गर्छ। आज ब्याङ्कले पनि हेपेको छ, वित्तीयले पनि हेपेको छ। मलाई एउटा कुरो यो राज्यलाई सोध्न मन छ, तपाईँलाई ब्याङ्कसँग त हामीले ऋण खायौँ, हामीहरूले जग्गा जमिन धितो राखेर खायौँ, हाम्रो 10 करोड पर्ने जग्गा राखेर 1 करोड खायौँ, उसले लिलामी गर्दा 10 करोडको जग्गा लिलामी गरिदिन्छ। त्यो पीडा कसले हेर्ने? तपाईँ हामीले गरेको व्यापार सधैँ घाटा जान्छ, ब्याङ्क मात्रै मुनाफा जान्छ। यो आवाज कसले बोल्दिने? आज हाम्रो अभियन्ता आदरणीय दुर्गा प्रसाईज्यू आउँदै हुनुहुन्छ। उहाँको यहाँ कोही आफन्त पनि मरिमराउमा जानुभएको रहेछ, उहाँ पनि बाटोमा आउँदै हुनुहुन्छ। तर कुरो के हो साथी हो भन्दा हामी निरन्तर अभियानमा छौँ, निरन्तर आन्दोलनमा छौँ। हाम्रो आन्दोलन बम बोकेर बारुद बोकेर होइन, हाम्रो आन्दोलन यही मञ्चबाट हुन्छ, तपाईँहरूको साथ पाएर हुन्छ। तपाईँहरूको साथ पायो भने आन्दोलन सफल हुन्छ। हामीले एउटा दस्ता निकाल्यौँ कालो मोसो भन्ने, हामीले टी सर्ट मात्रै लगाएका थियौँ, आज त्यो कालो मोसोको दस्ताले यो राज्य हल्लिएको छ। मलाई अहिले भर्खरै हाम्रो बेलबारीको हाम्रो इन्सपेक्टर साहबले पनि भन्दै हुन्थ्यो, सर यो कालो मोसो दस्ता भनेको के हो भन्नु। मैले भने सर यो केही पनि होइन, यो जो चोर हो त्यो चोरलाई मात्रै समस्या हो, जसले तपाईँ र हामीलाई चाहिँ घरबास उठीबास लाउन खोज्दैछ। त्यो उठीबास लाग्नको लागि त्यसको अनुहारमा कालो मोसो हो सर यो भनेको। हामी दल्न जाँदैनौँ, हामी हाम्रो टी सर्टमा कालो मोसोको एउटा नारा लेखेका छौँ, त्यो नाराले डराउने यो सरकार। हेर्नुहोस्, तपाईँ हामी एक भएर सडकमा आएको दिन कहाँ जान्छन्? हाम्रो 10 गते विराटनगरमा, 11 गते धरानमा, 13 गते हाम्रो सिरामा हाम्रो कन्टिन्यू कार्यक्रमहरू भइरहेछ। हाम्रो उद्देश्य भनेको नेपालीलाई एक बनाउनु पर्यो, नेपाल सिङ्गो रहनु पर्यो, यहाँ राजादेखि प्रजासम्म सबै हाँसेर बाँच्नु पर्यो, यहाँ पार्टी र जातभन्दा माथि मान्छे उठ्नु पर्यो। त्यस कारणले यो नेपालको चन्द्र सूर्य अङ्कित झन्डामुनि तपाईँ र हामी छौँ। हामी कुनै पार्टीका मान्छे होइनौँ, हामी कुनै पार्टीका झोले होइनौँ, हामी कसैले दिएको दुई चार पिस मासु खाएर आएका मान्छे पनि होइनौँ। र तपाईँहरूको भिड पनि आत्मा छोरो भन्नुहोस्, तपाईँहरू सबै पीडामा हुनुहुन्छ। आज यहाँ धेरै आमा बुवा, दाजुभाइ, व्यापारी, कुनै पनि व्यापार हेर्नुहोस्, आज सुन व्यापारीको हालत त्यही छ, कपडा व्यापारीको हालत त्यही छ, निर्माण व्यवसायीको हालत त्यही छ, टिपर सङ्घको हालत त्यही छ। आज नेपाल लगभग लगभग श्रीलङ्का भइसकेको अवस्था हो, मात्र राज्यले नबोलेको मात्रै अवस्था हो साथी हो। तपाईँ र हामी एक हुने दिन आएको छ। तपाईँ र हामी एक भयौँ भने यो राज्यले हामीहरूले भनेको यिनीहरूको ऋण नतिर्ने भने होइन साथी हो। यहाँ धेरैले हामीलाई गलत तरिकाले ब्याङ्कको ऋण तिर्नु पर्दैन खाएपछि भन्छन्, खाएपछि तिर्नुपर्छ, तर 7 रुपियाँमा लिएको ब्याजलाई 19 रुपियाँ बनाउने त्यो ब्याङ्कलाई बाँकी राख्नु हुँदैन मात्रै भने हामीहरूले। जतिमा ब्याज लियो त्यति नै ब्याज हामी तिर्ने हो, एक अङ्कमा ब्याज झार भने हामीहरूले 1 डिजिटमा। अर्को कुरो, राज्यको सम्पत्ति ब्याजमा लाउन पाइँदैन साथी हो। सरकारकै सम्पत्ति ब्याजमा लायो भने त्यसको भार पनि तपाईँ र हामीले बोकिरहेछौँ। र यो तपाईँ र हाम्रो अकर्मण्यताले भएको होइन, राज्य चलाउनेको अकर्मण्यताले नेपाली जनताले आज मर्नु परेको, घरबार विहीन हुनु परेको। त्यसको लागि तपाईँहरूसँग हामी सदैव अहोरात्र छौँ। तपाईँहरूको पछाडि एउटा सिङ्गो राष्ट्रिय राष्ट्रियता धर्म नागरिक बचाउ अभियान छ। त्यो अभियान नेपालीको अभियान हो, त्यो कुनै पार्टीको होइन। जसले आफूलाई नेपाल हुँ, म नेपाली हुँ र जसले चन्द्र सूर्य अङ्कित झन्डालाई माया गर्छ त्यसको अभियान हो त्यो। त्यसैले यो पार्टी र जातभन्दा माथि उठेको संस्था हो। तपाईँहरू यस्तो घाममा पनि आउनु भएको छ, हामीहरूलाई सुन्ने मौका पाउनु भएको छ, हामीलाई सुन्ने मौका दिनुभएको छ। हामी त मेचीदेखि महाकालीसम्म यसरी नै बोल्दै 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 आएका छौँ। तपाईँहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।